श्रोताबिन, तपाईहरुलाई एसपी अनलाइन खबरमा स्वागत छ। सदा झैँ विभिन्न घटनाको जानकारी दिँदै गर्दा आज फेरि एकदम दुखद घटना लिएर उपस्थित भइसकेको छु। म एसपी शङ्कर परियार। अछामको रामारोशन गाउँपालिका वडा नम्बर 6 का एकजना युवक आज भारतको दिल्ली ओखलाबाट हराउनु भएको छ। ओखलाको जाकीनगरबाट बिहान 6 बजे हराउनु भएको आज 2 दिन भइसक्यो। हामी सम्पूर्ण आफन्तजनले खोज्दा अतोपतो लागेको छैन। यो भिडियो सम्बन्धित यहाँको पुलिस प्रशासनको पुलिस चौकीबाट हामी लाइभ आएका छौँ। उहाँको बुवासँग उहाँको यो विषयमा कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरेर हामीलाई हौसला दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। दर्शक श्रोताबिन, तपाईँहरूमा आज फेरि उपस्थित भइसकेको छु। म एसपी शङ्कर परियार। भारतको दिल्ली, नयाँ दिल्ली, ओखला, जामिया नगर, जाकीनगरबाट एकजना अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 6 भटकाटियाका एकजना युवक हराउनु भएको छ। उहाँ आज हामी दिल्ली पुलिस पब्लिक लाइब्रेरीमा हामीले आज उहाँको केस दर्ज गरेका छौँ। यहाँको दिल्ली पुलिसले पनि के कति त्यो प्रोसेसमा अगाडि चलिरहेको छ भन्ने विषयमा हामी सम्पूर्ण प्रवासी नेपाली हामी आज यहाँ दिल्ली थानामा आइपुगेका छौँ। उहाँको बुवा हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। सबैजनाले भिडियोलाई सेयर गरेर साथ दिनुहोला। हामी उहाँको बुवालाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुरलाई स्वागत छ, नमस्कार।
तपाईँको सर्वप्रथम त नाम भनिदिनुहोस् र उहाँको तपाईँको छोराको नाम पनि भनिदिनुहोस् खुलेर।
मेरो नाम राम लालसिंह परियार, रामारोशन गाउँपालिका वडा नम्बर 6 पटकानी मेरो घर। मेरो छोराको नाम चाहिँ हेमन्त परियार, उमेर 19 वर्ष।
ए, तपाईँको छोरा यहाँ के कामले विशेष गरी आउनुभएको थियो र तपाईँले उपचारको क्रममा हो कि केही कामको सिलसिलामा हो, पढाइको सिलसिलामा, के कारणले यहाँ दिल्लीमा आउनुभएको थियो उहाँ?
ऊ बिरामी भएको लगभग लगभग 1 महिना थियो। मैले धनगढीमा 6 दिन उपचार गराएको थिएँ। उपचार गराउँदा पनि कुनै खालको परिवर्तन नआउँदा उसको मानसिक प्रब्लम भएको कारणले, मानसिक समस्या भएको कारणले मैले यहाँ दिल्ली सबै आफ्ना दाजुभाइहरू छन् र त्यसपछि गएर इन्डियामा राम्रो उपचार हुन्छ भनेर मैले मङ्गलबार मैले यता पुगाएको थिएँ। आज पुगेको 8 दिन भयो। हिजो हस्पिटलमा भर्ना गर्ने प्लान बनिराखेको थियो। हिजै 6 बजेबाट भागेर फरार भयो। त्यसपछि गएर अहिलेसम्म खोजी कार्य जारी राख्दा पनि कतै भेटेको छैन। यो पुलिस प्रोसेस पनि हामी गरिराखेका छौँ, तथापि पनि कतै अहिलेसम्म केटा भेटेको छैन।
ए, हराउनु भएको कति गते रहेछ यहाँको दिल्लीको?
हजुर,
कति गते हराउनु भएको रहेछ?
15 गते
ए, कुन ठाउँ रहेछ ठ्याक्कै स्थान कुन ठाउँ रहेछ, कसको रुमबाट हराउनु भएको रहेछ? अनि हराउँदोको दिन लगाएको लुगा ड्रेस यही हो कि फोटोमा तपाईँले एकछिन यो फ्रेममा देख्न सक्नुहुनेछ। यो ड्रेसमा उहाँ घरबाट निस्किनु भएको रुमबाट कतै तपाईँहरूले यो ड्रेसमा यो व्यक्तिलाई देख्नुभएछ भने हामीले स्क्रिनमा राखेको नम्बरमा कन्ट्याक्ट गरेर साथ दिनुहोला भन्ने हामीलाई पूर्ण विश्वास छ। र जसको कमराबाट हराउनु भएको थियो उहाँसँग थोरै जानकारी लिनेछौँ। धन्यवाद छ, स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँको।
तपाईँको कमराबाट उहाँ कति बजेतिर निस्किनु भएको छ?
बिहान हिजो 15 गते बिहान 6:30 बजेतिर फरार भएको। 6:30 बजेतिर हामी लगातार उसको खोजीमा छौँ, अहिलेसम्म मिल्न सकेका छैन। ओखला जागीनगर गल्ली नम्बर 13 अनि 274 हाउस नम्बर, त्यहाँबाट फरार भएको। त्योभन्दा चाहिँ हामी खोजी कार्यमा छौँ, अहिलेसम्म पनि सम्पर्कमा आउन सकेका छैन।
तपाईँ उहाँ हराउँदाखेरि कोठामा तपाईँको कोही आफन्त हुनुहुन्न थियो, एक्लै हुनुहुन्थ्यो उहाँ?
एक्लै थियौँ न, हामी सँगै थियौँ, सँगै बिहान सँगै थियौँ हामी। अनि सँगै हुँदाखेरि गेट खुल्ला भयो। गेट खुल्ला हुँदाखेरि बेला 81 हाम्रो अलिकति हामी अलि निन्द्रामा हुँदाखेरिमा ऊ 81 आफै फरार भयो।
यहाँ कोही उहाँको साथी सङ्गी त्यस्तो कोही चिनजानको परिवार कोही नातेदार कोही हुन्छ नि आफ्नो कोही चिनजान साथी सङ्गी थियो?
यो पहिलोचोटि दोस्रोचोटि पहिलोचोटि एकचोटि आएको थियो। उतिखेर कमसेकम 40 दिन 45 दिन बसेको थियो। त्योभन्दा पछाडि फेरि घर गयो। घर गइसकेभन्दा पछाडि फेरि अहिले आएको 4 दिन मात्र हो। त्यति धेरै घुमाउन सकिनँ मैले। अनि मसँगै बसेको थियो उतिखेर, अनि बाहिर घुमाएको पनि थिएन, यहाँ त्यति धेरै चिनजान पनि थिएन उयोसम्म। अनि अब अहिले भर्खरै योचोटि बिरामी हुँदाखेरि यहाँ आउँदाखेरिमा अनि 81 फरार भएको, चिनजान बाहिर त्यति धेरै थिएन।
हजुर, उपचार क्लियरली भइसक्यो हो कि उपचार क्रम जारी नै छ उहाँको? कस्तो छ अहिले मानसिकता, केही वृद्धि विकास भएको छ कि त्यस्तै अवस्थामा हुनुहुन्छ उहाँ?
नै त्यसको कुनै परिवर्तन आएको छैन। मैले धनगढीमा पनि 6 दिन राखेको थिएँ, तर त्यहाँ पनि कुनै खालको परिवर्तन नआइसक्दा मैले दिल्लीमा राम्रो मानसिक हस्पिटलमा देखाएर उसको उपचार गर्ने पनि हिजै उपचार गर्ने प्लानमा थिएँ। हिजै
अहिले चाहिँ हामीले जति पनि छौँ हामी यहाँ दर्शक यहाँ यो हाम्रो आफन्त दाजुभाइहरू खोज्ने ठाउँसम्म हामीले खोजिसकेका छौँ, तर कतै रेस्पोन्स नआउँदाखेरि हामी अहिले दिल्ली थानामा आइपुगेका छौँ। दिल्ली थानामा यहाँको इन्डियन पुलिसले के भनिरहेको छ, के कस्तो प्रोसेस गर्ने विचारमा छ?
इन्डिया पुलिसमा हामीले अप्लाई दिएका थियौँ। हिजो नै 14 तारिकको नै हामीले दिइसकेका थियौँ। तर उनीहरूले एप्लिकेसन दिइसकेपछि 24 घन्टापछि मात्र यसको एफआइआर हुन्छ भन्ने कुरा गरिराखेका थिए। एफआइआरको लागि हामीले प्रोसेस गरिराखेका छौँ। अब उनीहरूले एफआइआर गर्छन् कि गर्दैन, हामीले गर्छु भनेर उनीहरू भनिराखेका छन्।
ए, अहिले एफआइआर गर्छु भनेर भनिरहनु भएको छ पुलिसहरूले। अहिले एफआइआर भएको छैन हजुरहरूको?
छ कि छैन त थाहा छैन भित्र। अब साथीहरूलाई थाहा, यहाँका साथीहरूलाई, यहाँको भारतीय एकता समाजको अब साथीहरू पनि आउनुभएको छ, उहाँहरू त्यो प्रोसेसको लागि लागिराख्नु भएको छ।
ए, यहाँको सङ्घ संस्था, यहाँको पार्टी सङ्गठनहरू सबै आइसकेको छ यहाँ पुलिस चौकीभित्र।
यहाँको भारतीय सङ्गठन, विभिन्न खालका सङ्गठन, विभिन्न भातृ सङ्गठनहरू, पार्टीका सङ्गठनहरू आइराखेका छन् र त्यो प्रोसेसमा सबै प्रोसेसमा जुटिराखेका छन्।
ए, अन्तिममा तपाईँ उहाँको फेरि खुलेर एकचोटि नाम र उहाँको फोटोसहित एकचोटि आफै समातेर सबैलाई दर्शक श्रोता जो सबै यहाँ दिल्ली बस्नुभएका आमा बुवा दाजुभाइहरूलाई यो भिडियोलाई सेयर गरेर यो कतै देख्नुभएछ भने सम्पर्क गरिदिनु हुन अनुरोध गरिदिनुहोस्।
सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा कुनै पनि यहाँको इन्डियावासी, इन्डियन लोकको भी ये मेरे बेटे का किसीले भी उसको देख लिया तो उसके पकड़ की ये थाना में मुझे संपर्क करा देने के लिए म अनुरोध कर रहा हूँ।
सम्पूर्ण दर्शक श्रोतालाई म बिन्ती गर्न चाहन्छु, हेर्नुहोस् त कलकलाउँदो उमेरको एकदमै अहिले जवान उमेरको पढ्दै गरेको भविष्य आफ्नो बनाउँछु भन्दै उहाँ बुवा पछि लाग्दै हुनुहुन्छ आफ्नो छोराको भविष्य बनाउनलाई। सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई फेरि पनि म एकदमै अनुरोध गर्न चाहन्छु, यो फोटोमा देख्नुभएको व्यक्तिलाई यदि कतै भेटाउनु भएछ भने, जुनसुकै अवस्थामा भेटाउनु भएछ भने पनि यो स्क्रिनमा दिएको नम्बरमा र नजिकै रहेको पुलिस थानामा सम्पर्क गरी हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने आशा छ। र यहाँ इन्डियामा रहने सम्पूर्ण पब्लिक इन्डियनवासीले पनि कहीँ लोग को देखा तो आप प्लीज़ इस नंबर पे कॉल करके हमें साथ सपोर्ट कर देना। और ये इनका सारा परिवार अभी बहुत दुखी अवस्था में है। तो हम अभी दिल्ली के ओखला के जामिया थाना पे हम मौजूद हैं। अभी सब लोग को हम रिक्वेस्ट करते हैं, कृपया साथ सपोर्ट करें इस वीडियो को शेयर करके। हामीलाई हौसला दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यो दुःख घडीमा हजुरहरूको एक सेयरले गर्दा पनि ठुलो सहयोग हुनेछ। तसर्थ सम्पूर्ण दर्शक श्रोताबिनहरूले भिडियोलाई सक्दो सेयर गरी साथ सपोर्ट गरिदिनु होला। धन्यवाद, नमस्कार।